सहकारी ठगीको आरोप लागेपछि प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको दोस्रो दिन पनि बयान सकिएन। रवि लामिछानेसँग 9 घण्टाको बयान, पत्रकारसँग बोल्ने आशंकामा सुरक्षा घेरामा बाहिर निकालियो। भैरवामा रासोपाको विरोध प्रदर्शन, प्रहरीसँग धकेला धकेल, प्रतिशोधले राजनीति चल्दैन भन्दै रासोपाका उपसभापति डोलप्रसाद अर्यालको चेतावनी। जब मानिसले आफूलाई सिंह ठान्छ तब कुरा बिग्रन्छ भन्दै रवि लामिछाने लक्षित योगेश भट्टराईको टिप्पणी। श्रीमतीकै कारण नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ फन्दामा, सीआईबीले लियो 5 घण्टा बयान, मेरो डिभोर्स नक्कली होइन भन्दै सीआईबीमा धनराज गुरुङको बयान। निर्मला पन्त हत्या प्रकरणमा प्रत्यक्षदर्शी भएको भन्दै अन्तर्वार्ता दिने गोर्खाका नवराज अर्याल परे पक्राउ। निर्मला हत्याको प्रत्यक्षदर्शी दावी गर्नेको तथ्य कतैबाट पुष्टि नभएको प्रहरीको दावी। करारको जागिर गुमेपछि विचलित रहेका थिए अर्याल, टेलिभिजनको कार्यालयमा आएर प्रेसर दिएपछि अन्तर्वार्ता लिएको सीआईबीमा धमलाको तर्क। माओवादीको उकालो यात्रा सुरु, जिल्लाहरूमा जाँदा 2064कै झल्को आउने गरी जनआकर्षण देखिन थालेको प्रचण्डको दावी। माओवादीहरू सिंह जस्तै थियौं, भेडासँग हिँड्दा भ्या भ्या गर्न थालियो भन्दै एमाले काङ्ग्रेस लक्षित प्रचण्डको टिप्पणी। काङ्ग्रेस र एमालेको कुरा नमान्दा आफूलाई सत्ताबाट हटाएको प्रचण्डको टिप्पणी। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो दीक्षान्त समारोहमा 58 जना विद्यार्थी दीक्षित। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने केपी ओलीको प्रतिबद्धता। काङ्ग्रेस र एमाले दुई ठूला दलको काम छैन, सरकार कुहिरोमा हराएको काग जस्तै भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। मन्त्री पाण्डेमाथि काङ्ग्रेसकै सांसदले भ्रष्टाचारको आरोप लगाएपछि भाँडा भैलो बजगाईले धमिलो पानीमा माछा मार्न खोजेको आरोप। राजेन्द्र बजगाई विरुद्ध कानुनी लडाईँ लड्ने पाण्डेको चेतावनी। पाठेघरको क्यान्सरकै कारण दैनिक 4 जनाको मृत्यु हुने गरेको तथ्याङ्क। 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप निशुल्क लगाउने निर्णय। ब्यास नगरपालिका मतगणना विवाद, पोखराका रजिस्ट्रारको आदेश विरुद्ध सर्वोच्चमा रिट दर्ता गरिने। प्रचण्डलाई सबक सिकाउन नै नेपाली काङ्ग्रेस र एमाले मिलेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको तर्क। वीरगञ्जमा 14,000 छात्रहरूलाई दियो आत्मरक्षा तालिम, वर्ल्ड रेकर्डमा नाम लेखाइयो। गौशाला धर्मशालामा मारवाडी समितिको मोही हक रहेको छैन, पशुपतिमा मनोमानी गर्न नपाइने अदालतको फैसला। युएईलाई हराउँदै नेपाली युवा महिला क्रिकेट टिम पहिलो पटक विश्वकपमा छनौट। अहिलेसम्मकै धेरै कमाउने नेपाली फिल्म बन्यो पूर्णबहादुरको सारङ्गी। चलचित्र तेल भिस्साका निर्माता र निर्देशक विरुद्ध अमेरिका लैजान्छु भनेर ठगी गरेको आरोप। सवारी दुर्घटनापछि फरार भएका भाइरल झाँक्री प्रकाश भुजेलले प्रहरीमा गरे आत्मसमर्पण। साँखुमा तनावग्रस्त बचाउन खोज्दा खोज्दै दुर्घटना भएको प्रकाश भुजेलको तर्क। डाँका मुद्दामा राष्ट्रपतिबाट 5 वर्ष सजाय माफी पाएका रामचन्द्र आपराधिक लाभमा पुनः जेल जाने। डाँका चोरी मुद्दामा 4 वर्ष जेल बसेर निस्केका युवक फेरि चोरी आरोपमा पक्राउ परे। फेसबुक पेज सहित सामाजिक सञ्जाल प्रेस काउन्सिलको निगरानीमा। स्याङ्जाको आँधीखोला गाउँपालिकाले गर्भवती र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा दिने, डलर साटिदिने भन्दै 9 लाख ठगी गरेको आरोपमा 2 जना पक्राउ परे। कैलालीमा बलात्कार गरेको आरोपमा युवक पक्राउ। र बंगलादेशमा आन्दोलनको क्रममा लुटिएका 6000 बन्दुक बरामद गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 कार्तिक महिनाको 29 गते बिहिबार, यस पेशमा 2024 नोभेम्बर 14 तारिक। यसैगरी आज कार्तिक शुक्ल त्रयोदशी पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग सहकारीको रकम हिनामिनाको विषयमा सुरु गरिएको बयान बुधबार दोस्रो दिन पनि नसकिएको प्रहरीले जनाएको छ। गत कार्तिक 2 गते पक्राउ गरी अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएका लामिछानेलाई मंगलबार दिउँसो पोखराबाट भैरवा ल्याइएको थियो। पोखराको सूर्यदर्शन सहकारीसँगै रूपन्देहीको सुप्रिम सहकारीको रकम हिनामिनामा पनि लामिछानेको संलग्नता देखिएपछि रूपन्देही प्रहरीले अनुसन्धानको लागि अदालतबाट पक्राउ गर्ने आदेश लिएको थियो। सोही अनुरूप मंगलबार दिउँसो लामिछानेलाई रूपन्देही ल्याई जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको थियो। मंगलबार र बुधबार दिनभर अनुसन्धान अधिकृतहरूले बयान लिए पनि बयान नसकिएपछि आज बिहिबार पनि थप बयान लिने गरी जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा लगिएको प्रहरीले जनाएको छ। लामिछानेको बयान बुधबार साँझ 7 बजेसम्म लिएको हो। बुधबार लिखित बयान भएकाले केही समय लिपिबद्ध गरेर बाहिर निकालिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी लक्ष्मी खनालका अनुसार उनीसँगको बयान नसकिएकाले आज पुनः बयान हुनेछ। मंगलबार पत्रकारसँग बोलेपछि बुधबार कडा सुरक्षा निगरानीमा घेरेर बाहिर निकालिएको हो। पत्रकारहरूलाई पनि उनको फोटो भिडियो खिच्न दिएन। उनलाई निकाल्ने समयमा रासोपाका समर्थकहरूले नाराबाजी गरेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालयमै राखिएको छ। मंगलबारको बयानमा पनि लामिछानेले सहकारीको रकम ठगीमा इन्कारी बयान दिएका थिए। पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोजिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बुधबार रूपन्देहीको भैरवामा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले न्याय मार्न पाइँदैन, अन्याय गर्न पाइँदैन सहितका नारा लगाएका हुन्। सभापति लामिछानेलाई राजनीतिक पूर्वाग्रहको आधारमा नियन्त्रणमा लिएर दुःख दिने काम गरेको उनीहरूको भनाइ रहेको छ। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका लामिछानेलाई मंगलबार पोखराबाट भैरवा पुर्याइएको थियो। प्रदर्शनकारीले जिल्ला सरकारी वकिल कार्यालय नजिक प्रदर्शन गर्न खोजे पनि प्रहरीले रोकेको थियो। त्यस क्रममा केही बेर प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेलको अवस्था बनेको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउको विरोधमा रूपन्देहीको भैरवमा मंगलबार भन्दा बुधबार सो पार्टीका समर्थकहरू बढी देखिएका छन्। रासोपा कार्यकर्ताहरूले बुधबार शक्ति बढाएका हुन्। लुम्बिनी रोडमा रासोपा नेता कार्यकर्ताले लामिछानेको पक्षमा प्रदर्शनपछि कोण सभा गरेका हुन्। रासोपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले मंगलबार आकस्मिक भएर समर्थकहरू थोरै भए पनि बुधबार धेरै भएको बताएका छन्। बुधबार प्रदर्शनपछि आयोजित सभामा रासोपाका केन्द्रीय उपसभापति डीपी अर्यालले सबैतिरको बयानमा सहकारीको रकम अपचलन अस्वीकार गरेको अवस्थामा पनि एकै विषय धेरै जिल्लामा तानेर समय लम्ब्याउनु राजनीतिक प्रतिशोध बाहेक केही नभएको बताएका छन्। उनले विभिन्न जिल्लामा डुलाएर कानुनी छिद्र खोजेर अल्मलाउन खोजिए पनि त्यो सम्भव नभएको बताए। रूपन्देहीमा जम्मा भएका पार्टीका समर्थकहरूलाई उनले आन्दोलनलाई मर्यादित बनाउन पनि आग्रह गरेका छन्। बुटोलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको भन्दै लामिछाने विरुद्ध सङ्गठित ठगी गरेको आरोपमा अनुसन्धान भइरहेको छ। बयानमा भने उनले सहकारीबाट रकम नलगेको दाबी गरेका छन्। सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईले आफूलाई सिंह वा ठूलो ठान्दा कुरा बिग्रने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै टिप्पणी गरेका भट्टराईले दम्बी र घमण्डी बन्न नहुने सुझाव दिएका छन्। जब मानिसले आफूलाई सिंह ठान्छ तब कुरा बिग्रन्छ। उनले फेसबुकमा लेखेका छन्, उसले मानिसको मौलिक चरित्र गुमाउँछ अनि ऊ दम्बी र घमण्डी बन्छ, हिंसक बन्छ, कमजोरीमाथि जाइलाग्छ, नियम कानुन मान्दैन, अरूको अस्तित्व अस्वीकार गर्छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका रविलाई मंगलबार बयानको लागि रूपन्देही लगिएको थियो। त्यहाँको जिल्ला अदालतमा बयान दिएर निस्कँदै गर्दा रविले बाघलाई खोरमा थुने पनि स्याल नबन्ने अभिव्यक्ति दिएका थिए। एमाले सचिव भट्टराईले लोकतन्त्रले त्यस्तो अभिव्यक्ति र चरित्रलाई अस्वीकार गर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। काङ्ग्रेसका उपसभापति गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङले ललितपुरको मितेरी सहकारीबाट 14 करोड भन्दा बढी अपचलन गरेको आरोप रहेको छ। उक्त कार्यमा धनराजको पनि संलग्नता रहेको भनेर आलोचना भइरहेको छ। सोही विषयमा गुरुङलाई सीआईबीले बोलाएर कागजी बयान गराएको हो। उनीसँग सीआईबीले घण्टा भन्दा बढी समय बयान लिएको छ। धनराजकी पूर्व श्रीमती ज्योति हाल फरार रहेकी छिन्। सहकारी ठगी सम्बन्धमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले धनराज गुरुङमाथि समेत छानबिन गर्न सिफारिस गरेको थियो। धनराज र उनकी श्रीमती बीच सम्बन्ध विच्छेद भइसकेको बताइएको छ। सम्बन्ध विच्छेद भइसकेको अवस्थामा पनि धनराजले सो सहकारीमा गएर केही किस्ता बुझाएको खुल्न आएको थियो। यो घटनामा गुरुङकी पत्नी ज्योति विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी समेत भएको छ। उनी संस्थामा महाप्रबन्धक रहेको बेला बचतकर्ताबाट सङ्कलित 12 करोड 50 लाख रुपैयाँ रकम हिनामिना भएको आरोप रहेको छ। अहिले त्यो रकम ब्याज समेत गरेर 14 करोड 81 लाख रुपैयाँ भएको प्रहरीको भनाइरहेको छ। यो समस्या आएपछि संस्था सञ्चालक समितिका 9 जना सदस्य सहित उपसभापति गुरुङ, उनकी पत्नी ज्योति गुरुङ बसेर संस्थाको समस्या समाधान गर्ने मौखिक प्रतिबद्धता व्यक्त गरेको सहकारीका अध्यक्ष कुम्बराज गुरुङले बताएका छन्। त्यो पूरा नभएपछि संस्था सङ्कटमा परेको उनको भनाइ रहेको छ। ज्योतिले 2057 सालबाट यो सहकारीमा बचत सङ्कलनकर्ताको रूपमा जागिर सुरु गरेकी थिइन्। कञ्चनपुरमा भएको घटना निर्मला पन्त हत्या प्रकरणमा आफू प्रत्यक्षदर्शी भएको भन्दै अन्तर्वार्ता दिने गोर्खाका नवराज अर्याल पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार 16 खुट्टे क्षेत्रबाट पक्राउ गरेको सीआईबीका एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। गलत विवरणसहित दुष्प्रचार गरेको आरोपमा उनलाई नियन्त्रणमा लिएको बोगटीले जानकारी दिएका छन्। अर्यालले टेलिभिजनमा भने जस्तो निर्मला हत्या प्रकरणबारे कुनै तथ्य दिन नसकेको र समाजमा भरम सिर्जना गर्ने उद्देश्यले मात्रै बोलेको देखिन्छ। हामीले मंगलबार सोधपुछ गर्दा र बुधबार बोलाउँदा समेत भाग्ने प्रयास गरेपछि पक्राउ गरेका हौं, बोगटीले भने। अर्यालले प्राइम टाइम टेलिभिजनका सञ्चालक ऋषि धमलासँग सोमबार जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा अन्तर्वार्ता दिँदै निर्मलाका हत्यारालाई कानुनी कठघरामा ल्याउनु पर्ने र आफ्नो सुरक्षाको ग्यारेन्टी गरे बलात्कारका आरोपीबारे सूचना दिने बताएका थिए। तर उनको दाबी पुष्टि नभएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी बोगटीले बताएका हुन्। उनले भने अर्यालको भनाइ कतैबाट पनि पुष्टि हुँदैन। उनले मिडियामा देखेर त्यस्तो कुरा बोलेको हामीसँग बताएका छन्। सुगरका बिरामी अर्यालको अपरेसन गर्दा दायाँ खुट्टाको 3वटा औँला गुमेको थाहा भएको छ। उच्च अल्कोहलिक अर्याल करारको जागिर गुमेपछि विचलित भएको तथ्य खुलेको छ। गोर्खा घर भएका अर्याल करारमा तत्कालीन मन्त्रीको गाडी चालकको रूपमा कार्यरत थिए। पछि उनले जागिर गुमाएका हुन्। नयाँ बजार बस्ने अर्यालले अन्तर्वार्तामा लामो समयदेखि डेरामा नगएको बताएका थिए, तर उनकी पत्नीसँग सोधपुछ गर्दा नियमित डेरामा जाने गरेको खुलेको छ। बिना मगरलाई घरमा छोडेर आफू मोटरसाइकलमा निस्कँदा निर्मला पन्तलाई हत्या गरेको देखेको उनले जिकिर गरेका छन्। तर घटनास्थल र तत्कालीन मन्त्री मगरको घर 80 किलोमिटरको दूरीमा पर्छ। अर्यालले भनेको समयमा घटनास्थलमा पुगेर फर्कन सम्भव नै नहुने बोगटीले बताएका छन्। 2077मा जागिरबाट बर्खास्त भएपछि उनी विचलित भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। यता केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्राइम टाइम टेलिभिजनका सञ्चालक समेत रहेका पत्रकार ऋषि धमलासँग समेत सोधपुछ गरेको छ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा प्रत्यक्षदर्शी रहेको दावी गरेका गोर्खाका नवराज अर्यालसँग धमलाले अन्तर्वार्ता लिएका थिए। अर्यालले अन्तर्वार्ताको क्रममा आफू घटनाको प्रत्यक्षदर्शी भएको र यसमा संलग्न 3 जनाको नाम भन्न सक्ने भन्दै दावी गरेका थिए। प्रहरीले अन्तर्वार्ता दिने अर्याल र लिने धमलासँग सीआईबीमा सोधपुछ गरेको हो। सीआईबीले उनीसँग 3-4 घण्टा कुराकानी गरी छाडेको थियो। अर्याललाई बुधबार पनि सीआईबीमा उपस्थित हुन भनिएको थियो, तर उनी बिहानै घरमा मोबाइल छोडेर सम्पर्कविहीन भएका थिए। घर फर्किएपछि उनलाई सीआईबीले नियन्त्रणमा लिएको हो। यसै विषयमा सीआईबीले पत्रकार धमलालाई बोलाएर सोधपुछ गरेको हो भने 2075 साल साउन 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी विभाजनपछि सुरु भएको माओवादीको ओह्रालो यात्रा सकिएर अब उकालो लाग्न सुरु भएको बताएका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले यस्तो धारणा राखेका हुन्। जनयुद्ध, शान्ति प्रक्रिया र 2064को संविधान सभा निर्वाचनसम्म आइपुग्दा माओवादी जनताको सबैभन्दा भरोसायोग्य र पहिलो पार्टी बनेको थियो, अध्यक्ष प्रचण्डले भने। तर पछि सुरु भएको माओवादीको ओह्रालो यात्रा सकिएर अब उकालो यात्रा सुरु भएको छ। यो यात्रा रूपान्तरण सहित निरन्तर अगाडि बढ्छ। उनले जनताले माओवादी एकताबद्ध भएको देख्न चाहेको र त्यसको वातावरण बन्दै गएको बताएका छन्। पार्टी एकताका विभिन्न दलगत रूपमा विभिन्न माओवादी घटकहरूसँग छलफल भइरहेको र नेता कार्यकर्ताको स्वतःस्फूर्त ध्रुवीकरण पनि चलिरहेको उल्लेख गरेका अध्यक्ष प्रचण्डले जनयुद्धको तयारी, जनयुद्धको सञ्चालन र शान्ति प्रक्रियाको पनि मुख्य नेतृत्व हुनुको हैसियतले आफूले सबैलाई गोलबन्द गर्दै अघि बढ्ने बताएका छन्। अहिले एकातिर माओवादी एकताको क्रम सुरु भएको र अर्कोतिर आफूले देशको नेतृत्वको रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा थालेको पहलको लागि जनतामा माओवादी पार्टी र प्रचण्डप्रति विश्वास बढेको उल्लेख गर्दै उनले विभिन्न जिल्लाहरूमा जाँदा 2064कै झल्को आउने गरी जनआकर्षण देखिन थालेको दावी गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै दिन टिक्ला जस्तो नलागे पनि आफ्नो तेस्रो कार्यकाल 18 महिना टिकेको दावी गरेका छन्। गएको 18 महिनामा राम्रो गर्छौं, नराम्रो गर्दैनौं भनेर मैले सुरुमा भनेको थिएँ। मैले नेतृत्वको शपथ ग्रहण गर्दै गर्दा यो पटक मेरो लागि चुनौती पनि हो, अवसर पनि हो। त्यसकारण म राम्रो गर्ने प्रयास गर्छु, नराम्रो चाहिँ गर्दिन। यो सरकार कति दिन टिक्छ मलाई थाहा छैन, हुन सक्छ 1-2 महिनामा जान सक्छ, किनकि मेरो त 32 सिट छ भन्ने थाहा थियो नि। जादु भनेपछि म्याजिक भने पनि रियालिटी त त्यही नै थियो। त्यसकारण धेरै दिन टिक्ला जस्तो मलाई लाग्दैन थियो। 1 महिना भए पनि राम्रै गरेर छाड्छु, 2 महिना भए पनि राम्रो गर्छु भनेकै थिएँ। 18 महिना गयो, ठुलो कुरा भयो। 18 महिना जानु ठुलो कुरा भयो र 18 महिना मूलभूत रूपमा सफलताको साथ गएको दावी गरेका छन्। साथै अहिले सत्तारूढ दलका नेता र केपी ओली जहाँ जाँदा पनि विरोध र कालो झण्डा प्रदर्शन भइरहेको बताए। तर प्रचण्डले आफू जहाँ जाँदा पनि जनताको माया र सम्मान पाइरहेको दावी गरेका छन्। दाहाल प्रचण्डले विगतका केही हदसम्म माओवादीहरू पनि बिग्रेको स्वीकार गरेका छन्। उनले भेडा र सिंहको कथा सुनाउँदै आफूहरू पनि भेडाको हुलमा हिँड्दा त्यस्तै बन्न लागेको बताए। अब माओवादी साँच्चिने र भेडाहरूको भिडमा नमिसिने बताएका छन्। हामी माओवादीहरू त्यस्तै सिंह जस्तै थियौँ। वास्तवमा भेडासँग हिँड्दा हिँड्दा अलिअलि भ्या भ्या गर्न थालियो, अब नगर्ने विचार छ, दाहाल प्रचण्डको भनाइ रहेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र बक्यौता नतिरे उद्योगहरूको लाइन पुनः काटिदिने बताएका छन्। नेपाल सरकारले 15 दिनभित्र बक्यौता उठाउन निर्देशन दिएकाले त्यसको कार्यान्वयन आफूले सुरु गरेको बताएका छन्। नेपाल सरकारको निर्देशन अनुसार 15 दिनभित्र बक्यौता बुझाउनु पर्नेछ। त्यस अवधिमा बक्यौता नबुझाउने हो भने हामी आफ्नो प्रक्रियामा फेरि लाग्नेछौँ। 15 दिनभित्र बक्यौता नउठे त्यसको जिम्मा नेपाल सरकार र ऊर्जा मन्त्रालयले लिनुपर्ने घिसिङको भनाइ रहेको छ। हामीले कानुनी रूपमा बक्यौता उठाउन लाइन काटेको अवस्थामा हाललाई 24 घण्टाभित्र लाइन जोड्ने निर्देशन प्राप्त भएको छ, त्यसलाई मान्न हामी बाध्य रहेका छौँ। तर अब बक्यौता उठाउने जिम्मेवारी नेपाल सरकार र ऊर्जा मन्त्रालयको हो। यसअघि पनि 3 पटक लाइन काटेकोमा नेपाल सरकारले गरेको निर्णय अनुरूप जोडिदिएको र अहिले पनि त्यही गरेको बताएका छन्। डेडिकेटेड विवाद रहेका उद्योगहरूको बक्यौता नउठाए नेपाल विद्युत प्राधिकरण टाट पल्टन सक्ने घिसिङको भनाइ रहेको छ। विद्युत प्राधिकरणको 24 अर्ब बक्यौता छ, अरूलाई तिर्नुपर्ने दायित्व छ। हरेक महिना 10 अर्ब रकम आम्दानी गर्न सकिएन भने नगद प्रवाहमा ठूलो समस्या हुन सक्छ। नेपाल सरकारले विद्युत प्राधिकरणलाई दिँदै आएको बजेटमा पनि सङ्कुचन आएकोमा त्यसको कारण पनि प्राधिकरणको आम्दानी बढ्नुपर्ने बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका 58 जना विद्यार्थी दीक्षित भएका छन्। स्थापनाको 1.5 दशकपछि आयोजना भएको पहिलो दीक्षान्त समारोहमा प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा 58 जना विद्यार्थी दीक्षित भएका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिने प्रतिबद्धता गरेका छन्। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति ओलीले कर्णालीका जनताले आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य सुविधा पाउन थालेकोमा खुसी व्यक्त गर्दै कर्णालीमा 100 शय्याको अस्पताल बनाउने प्रक्रिया सुरु भइसकेको अवगत गराएका छन्। ओलीले प्रतिष्ठानमा आवश्यक सेवा सुविधामा उपलब्ध नेपाल सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। उनले भने, अभिभावकको लगानी, आशा र विश्वासको साथै तपाईहरूको मेहनत र लगावको कारण आज यो सफलता हासिल भएको छ। यस सफलतालाई दूर जनताको गुणस्तरीय स्वास्थ्य सेवा दिनमा लाग्नुहोस्। दीक्षित विद्यार्थीलाई ओलीले आग्रह गर्दै भने, म खुसी व्यक्त गर्न चाहन्छु, कर्णाली अगाडि बढ्दैछ। कर्णाली र सुदूरपश्चिमका समेत गरी 13 जिल्लाका जनताले यहाँबाट स्वास्थ्य सेवा पाउनु असम्भव जस्तै ठानिएको सपना पूरा भएको अवसर हो। अब यसलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्नु हामी सबैको दायित्व हो, अध्यक्ष ओलीको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केपी ओली नेतृत्वको सरकार अहिलेसम्मकै कमजोर रहेको बताएका छन्। कहीँ कतै कसैको अवरोध नहुँदा समेत सरकारले कुनै गति लिन नसकेको र जनताको काम सुन्ने भएको बताएका छन्। यो देशमा सरकार चलाउन सबै खालका अभ्यास भइसकेको, तर दुई ठूला दल मिलेर सरकार सञ्चालन हुँदा झन जनताले महँगी र पीडा बेहोर्नु परेको बताएका छन्। अहिलेको सरकार बाटो भुलेर बसेको बटुवा कहाँ जाने र के गर्ने थाहा हुँदैन। यस्तै संज्ञा दिँदै यो एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले केही काम र जनताको पक्षमा नरहेको बताएका छन्। उनले आगामी निर्वाचनमा जिल्लाका सबै वडा तहसम्म उम्मेद्वार उठाएर जित हासिल गर्ने अवस्थामा पार्टी पुर्याउन नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। गत निर्वाचनमा सबै पालिकाका उम्मेद्वार समेत तय गर्न नसकेको भन्दै अब यो अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। अधिवेशन पार्टीलाई बलियो बनाउने अवसर समेत भएको भन्दै उनले विगतका तितो मिठो अनुभवबाट सिक्दै पार्टी बलियो बनाउन सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले लगाएको आरोप विरुद्ध कानुनी लडाईँ लड्ने बताएका छन्। आफ्नो मानमर्दन गरेर र मनोबल गिराएर पर्यटन क्षेत्रलाई धमिलो पानीमा माछा मार्ने र खेलो फड्को गर्ने क्षेत्रको रूपमा सांसद बजगाईले राखिराख्न चाहेको बताएका छन्। मन्त्री पाण्डेले आफू इमान र निष्ठाबाट कहिल्यै पनि विचलित नभएको बताए। केही मानिसहरू जो पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन खोजिरहेका मानिसहरू, नाजायज लाभबाट आफ्नो व्यक्तिगत विकास गर्न खोजिरहेका मानिसहरू, जसको इमान र निष्ठा छैन, जसको इज्जत र प्रतिष्ठा छैन, ती मानिसहरूले मेरो यो सत् प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफूले नाजायज फाइदा लिन, आफ्नो खेलो फड्को बलियो बनाउन यो आएको। मैले यो कुरा सरकारलाई पनि भन्छु, पार्टीलाई पनि भन्छु, मेरो आफ्नो नैतिक बलका आधारमा कानुनी लडाईँ लड्छु, नैतिक लडाईँ पनि लड्छु, पाण्डेको भनाइ रहेको छ। सांसद बजगाईले मन्त्री पाण्डेमाथि क्यासिनो खोल्ने अनुमति दिँदा करोडौं घुस खाएको आरोप लगाएका थिए। सामाजिक सञ्जाल मार्फत मन्त्री पाण्डेमाथि निरन्तर प्रहार गर्दै आएका सांसद बजगाईलाई उनले आरोप प्रमाणित गरेर देखाउन चुनौती समेत दिएका छन्। सांसद पाण्डेले लगाएको आरोप प्रमाणित भए उनले सबै पदबाट राजीनामा दिने पनि चेतावनी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गरेका छन्। आउँदो माघ 23 गते क्यान्सर दिवसको अवसरमा देशव्यापी खोप अभियान थाल्ने मन्त्रालयको तयारी छ। अभियान 15 दिनसम्म चल्नेछ। यो निर्णयबाट देशभरका 7 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भइरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले बताए। धेरै महिलाले पाठेघरको मुखको क्यान्सरकै कारण ज्यान गुमाएको देखेका छौँ। किशोर अवस्थामै खोप दिन सकिए धेरैको ज्यान जोगाउन सकिन्छ भनेर अभियानकै रूपमा खोप थाल्ने निर्णय गरेका हौँ। मन्त्री पौडेलले आगामी वर्षबाट नियमित खोप अभियानमा समेत पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप समावेश गराउने निर्णय गरेको उनको सचिवालयले जनाएको छ। जसअनुसार यसै वर्ष नियमित खोपमा समावेश हुन चाहने कक्षा 6 मा अध्ययनरत वा 10 वर्षका बालिकाले समेत यो खोप लगाउन पाउनेछन्। आगामी वर्षबाट भने सबै किशोरीले नियमित रूपमा खोप लगाउन पाउने गरी व्यवस्था गरिएको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। तनहुँको व्यास नगरपालिकाको पुनः मतगणना गर्न उच्च अदालतका दुई न्यायाधीशको इजलासले दिएको आदेश कार्यान्वयनमा रोक लगाउने रजिस्ट्रारको आदेश विरुद्ध सर्वोच्चमा रिट दायर हुने भएको छ। यसअघि सर्वोच्चका रजिस्ट्रारले दर्ता गर्न अस्वीकार गरेको रिट इजलासको आदेशमा दर्ता हुने भएको हो। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको इजलासले सर्वोच्चका रजिस्ट्रारको निर्णय गैर कानुनी ठहर गर्दै दर्ता गर्न आदेश दिएको हो। गत जेठ 1 गते व्यास नगरपालिकाको पुनः मतगणना गर्न उच्च अदालतका न्यायाधीश द्वय राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले आदेश दिएको थियो। 2079 वैशाखमा सम्पन्न निर्वाचनमा नगर प्रमुखका स्वतन्त्र उम्मेद्वार रहेका दीपक राज जोशीको निवेदनमा उच्च अदालतले दिएको त्यो आदेश दिएको थियो। निर्वाचन आयोगबाट सम्पूर्ण कागजपत्र मगाएर अध्ययन गर्दा खसेको मत र बदर मत जम्मा मतसँग नमिलेको अदालतको ठहर रहेको थियो। साथै असार 2 गते बिहान 10 बजेदेखि पुनः मतगणना गर्न भन्दै अदालतले नै तिथि मिति तोकेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनमत गुमाएको नेकपा माओवादी केन्द्रलाई सबक सिकाउन काङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको बताएका छन्। महासचिव पोखरेलले 32 सिट भएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरै अवधि मुलुकको शासन गर्ने हुङ्कार गरेपछि दुई ठूला दल मिलेको बताएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित नेकपा एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटिको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा उनले काङ्ग्रेस एमाले बीच आगामी निर्वाचनमा पनि सत्ता पक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी एकल चुनावी प्रतिस्पर्धा गरेर अगाडि बढ्ने सहमति भएको समेत बताएका छन्। जनमत गुमाउँदै आएको माओवादीले संसदमा 32 सिटलाई म्याजिक नम्बर भनेपछि आफूहरूले सत्ता सहकार्य गरेर जवाब दिएको पोखरेलको टिप्पणी रहेको छ। वीरगञ्ज महानगरपालिकाले नगर क्षेत्रका निजी र सामुदायिक विद्यालयमा कक्षा 6 देखि 12 सम्मका करिब 14,000 छात्राहरूलाई आत्मरक्षाको लागि प्रशिक्षण दिएको छ। वीरगञ्जको आदर्श नगर स्थित रङ्गशालामा बुधबार भारतका ख्यातिप्राप्त मार्शल आर्ट प्रशिक्षक डाक्टर चिता एजनेस सेट्टीले 13,900 जना छात्राहरूलाई आत्मरक्षा सम्बन्धी प्रशिक्षण दिएका हुन्। वीरगञ्ज महानगरपालिकाको आयोजना तथा नेपाल भारत सहयोग मञ्चको समन्वयमा सम्पन्न तालिमको खानेपानी मन्त्री प्रदीप यादवले उद्घाटन गरेका थिए। त्यस अवसरमा उनले सरकारले महिला सशक्तिकरणको लागि दीर्घकालीन रूपमा ठोस कार्यक्रम सञ्चालन गर्ने बताए। उनले वीरगञ्ज महानगरपालिकाले एकसाथ नगर क्षेत्रका हजारौं छात्राहरूलाई तालिम दिएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्न लागेकोमा खुसी व्यक्त गर्दै तालिमले छात्राहरूलाई आत्मविश्वास बढाउने बताएका छन्। नेपालमा भारतका ख्यातिप्राप्त प्रशिक्षक आएर निशुल्क रूपमा तालिम दिँदा दुई देशबीचको सम्बन्ध थप मजबुत बन्ने दावी गर्दै उनले सरकारले महिलालाई सशक्तिकरण गरी सक्षम बनाउने नीति लिएको बताएका छन्। जिल्ला अदालतले पशुपति क्षेत्रको गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मैयानी हक नरहेको ठहर गरेको छ। समितिले पशुपति क्षेत्र विकास कोषसँग गरेको सम्झौतामा मैयानी हक नरहेको कुरा स्वीकार गरिसकेको र यसअघि सर्वोच्च अदालतबाटै भएका फैसलामा समेत यस विषयको टुङ्गो लागिसकेकाले अहिले पुनः त्यही विवाद उठाउन नपाउने व्याख्या पनि अदालतले गरेको छ। गत असोज 16 गते भएको फैसलाको हालै सार्वजनिक पूर्णपाठमा उक्त समितिले 9 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गामा विभिन्न व्यापारिक गतिविधिबाट ठूलो आर्थिक लाभ लिइरहे पनि वार्षिक 51,000 रुपियाँ मात्र पशुपति क्षेत्र विकास कोषलाई तिर्ने कुरा पनि युक्तिसंगत नरहेको उल्लेख गरिएको छ। फैसला अनुसार समितिले गौशाला धर्मशाला क्षेत्रमा कोषको सहमति नलिई व्यापारिक लाभको लागि जथाभावी संरचना थपेर बहालमा बस्ने अधिकारीको दुरुपयोग गरेको छ। ती संरचना बनाउँदा आधिकारिक निकायबाट नक्सा पास गरिएको छैन। यस खालका गतिविधिबाट कोषबाट 2060 जेठ 22 मा भएको सम्झौता उल्लङ्घन भएको ठहर गरेको छ। घरेलु टिम युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध 8 विकेटको सहज जित निकाल्दै नेपाली युवा महिला क्रिकेट टिम आइसिसी U19 विश्वकपमा छनौट भएको छ। नेपाली U19 महिला क्रिकेट टिम पहिलो पटक विश्वकपमा छनौट भएको हो। युएईको मैदानमा सम्पन्न खेलमा युएईले प्रस्तुत गरेको 84 रनको लक्ष्य नेपालले 14.4 ओभरमा पूरा गरेसँगै विश्वकपको यात्रा तय भएको हो। विश्वकपमा छनौट हुन नेपालले युएई विरुद्ध 16.2 ओभरमा जित निकाल्नु पर्ने समीकरण थियो। समीकरण भन्दा अघि नै जित निकालेसँगै नेपाली महिला टिम U19 विश्वकपमा छनौट भएको हो। नेपालको जितमा ओपनर साना प्रवीणले अभिजित 35 रन बनाइन्। उनले 42 बलमा 1 चौका प्रहार गरिन्। त्यस्तै कप्तान पूजा महतोले 21, सोनी पाखरिनले 23 र सावित्री धामीले 12 रन थपेकी हुन्। नेपालबाट कुष्मा गुरुङले 4 विकेट लिएकी हुन्। 4 ओभर बलिङ गरेकी कुष्माले 13 रन खर्चिन्। सीमा केसी र रिया शर्माले समान 2 विकेट लिँदा रचना कुमारी चौधरीले 1 विकेट हात पारिन्। जितसँगै नेपालले युएईलाई नेट रन रेटमा पछि पारेको हो। नेपालले 6 खेलबाट 10 अङ्क जोड्दा युएईको पनि 10 अङ्क नै रहेको छ। प्रतियोगितामा नेपाल, युएई, कुवेत र थाइल्यान्डको सहभागिता रहेको थियो।
फिल्म पूर्णबहादुरको सारङ्गीले सर्वाधिक कमाउने नेपाली फिल्मको इतिहास बनाएको छ। फिल्मले यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 25 करोड 4 लाख रुपैयाँ कमाएको हो। फिल्मले यसअघि धेरै कमाउने फिल्ममा नाम लेखेको कबड्डी 4 को रेकर्ड समेत तोडेको छ। विजय बराल स्टार फिल्मले धेरै कमाउने घरेलु फिल्मको रूपमा इतिहास रचेको हो। निर्माताले दिएको आधारमा कबड्डी 4 को कलेक्सन 23 करोड 50 लाख र चलचित्र विकास बोर्डले दिएको तथ्याङ्कको आधारमा 21 करोड 38 लाख रहेको छ। फिल्मले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने, छोटो समयमा धेरै कमाउने लगायत विभिन्न रेकर्ड समेत कायम गरेको छ। अमेरिका लैजान्छु भन्दै ठगी गरेको आरोपमा फिल्म तेल भिस्सा निर्माता तथा निर्देशक विरुद्ध प्रहरीमा उजुरी परेको छ। निर्देशक शङ्कर घिमिरे र उनकी श्रीमती अभिनेत्री रिचा घिमिरे विरुद्ध निवेदन परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनीहरू विरुद्ध मंगलबार निवेदन परेको छ। हामी अनुसन्धान गर्दैछौँ, अधिकारीले भने। फिल्म तेल भिस्सा मक्सिर 7 गते रिलिज हुने तयारीमा रहेको छ। अमेरिका बस्दै आएका शङ्कर र रिचा प्रचार प्रसारको लागि यति बेला नेपालमा रहेका छन्। अमेरिकामा बस्दै आएका नेपाली समुदायको कथामा फिल्म निर्माण गरिएको बताइएको छ। आफूले चलाएको गाडीले दुईजनालाई ठक्कर दिएपछि फरार भएका झाँक्री प्रकाश भुजेलले प्रहरीमा आत्मसमर्पण गरेका छन्। उनले बौद्ध प्रहरीमा पुगेर आत्मसमर्पण गरेका हुन्। भुजेलले चलाएको गाडीले शङ्खरापुर नगरपालिका वडा नम्बर 9 इन्द्रायणीमा एउटा मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार एक पुरुष र महिला घाइते भएका छन्। उनीहरूको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। महिलाको स्थिति गम्भीर रहेको छ। दुर्घटनापछि साँखुमा तनाव उत्पन्न भएको थियो। स्थानीयले बाटो अवरोध गरेका थिए। उनीहरूले सडकमा टायर बाल्नुका साथै ढुङ्गा मुढा समेत गरेका छन्। प्रहरीमा जानु अघि भुजेल फेसबुक लाइभमा देखिएका थिए। एकजना साथीको अकाउन्टमा उनको रेकर्डेड लाइभ भिडियो प्रसारण भएको थियो। भिडियोमा उनले आफूले जोगाउन खोज्दा खोज्दै दुर्घटना भएको बताएका छन्। भाइरल झाँक्री प्रकाश भुजेलले आफ्नो गाडीले मोटरसाइकललाई ठक्कर दिएपछि बौद्ध प्रहरीमा आत्मसमर्पण गरेका हुन्। उनी दुर्घटना भए लगतै केही समय फरार बनेका थिए। डाँका मुद्दामा 9 वर्ष कैद सजाय पाई 4 वर्ष भुक्तान गरेपछि राष्ट्रपतिबाट आम माफीमा परेर निस्किएका एक व्यक्ति पुनः आपराधिक लाभमा जेल चलान भएका छन्। हेटौँडा महानगरपालिका 2 घर भई चितवनको भरतपुर महानगरपालिका 12 बस्ती आएका 54 वर्षीय रामचन्द्र थापालाई लागेको आपराधिक लाभको अभियोगमा चितवन जिल्ला अदालतले दोषी ठहर गरेको छ। थापा 2075 सालमा डाँका मुद्दामा जिल्ला अदालत चितवनकै फैसलाले 9 वर्षको कैद सजायमा कारागारमा रहेका थिए। 2080 जेठ 15 गते राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा बाँकी कैद सजाय मिना पाएका थिए। त्यसअघि पनि 2066 सालमा चोरी र हतियार देखाई डाँका गरेको अभियोगमा 2066 सालमा जेल चलान भई 6 वर्ष कैद भुक्तान गरेर निस्किएका थिए। उनले कैद सजाय माफी पाएर दोस्रो पटक निस्किएपछि नारायणगढको पुलचोकमा औषधि व्यवसाय गर्दै आएका सोमराज सुवेदीसँग 20 लाख रुपियाँ मागेर नदिए छोराको हत्या गर्ने धम्की दिएका थिए। भक्तपुरमा दिउँसोको समयमा चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको सैलुङ गाउँपालिका 5 काटाकुटी घर भएका 38 वर्षीय रवि कार्की रहेका छन्। आरोपीले भक्तपुर र काठमाडौँको काँडाघारी क्षेत्रमा समेत 4 ठाउँमा चोरेको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिएका छन्। आरोपीले साउन 2 मा मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली स्थित राम मन्दिर नजिकै पार्वती धानुकको डेराबाट 1,52,000 बराबरको सुन र नगद चोरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। कार्तिक 13 मा उनले मध्यपुर थिमी 2 स्थित रामेश्वर मन्दिर नजिकै कृष्ण हरि कार्कीको डेरा फुटाएर 2,20,000 चोरेका हुन्। कार्की यसअघि 4 वर्ष डाँका चोरी मुद्दामा जेल बसेर छुटेका थिए। आरोपी 2080 चैतमा जेलबाट रिहा भएपछि पुनः भक्तपुरका विभिन्न क्षेत्रमा चोरीमा सक्रिय भएको डीएसपी नेउपानेले बताएका छन्। दिउँसोको समयमा घरमा छिरेर चोर्ने गरेको अपराध प्रवृत्ति देखिएको छ। भक्तपुर र काँडाघारीमा उनले 4 ठाउँमा चोरेको सीसीटीभी फुटेजमा समेत देखिएको छ। प्रेस काउन्सिल नेपालले फेसबुक पेज सहित सामाजिक सञ्जालका समाचार सामग्रीमाथि निगरानी थालेको छ। सञ्चार माध्यमसँग आबद्ध भएका र नभएका सामाजिक सञ्जाल र युट्युब च्यानल तथा फेसबुक पेजको सञ्चार सामग्रीको काउन्सिलले अनुगमन थालेको हो। सामाजिक सञ्जालमा सम्प्रेषित सामग्रीलाई तथ्यपूर्ण र विश्वसनीय बनाउन काउन्सिलले कार्यविधि बनाई काम सुरु गरेको जनाएको छ। मिडियाको नियामक निकाय काउन्सिलले विभिन्न पेज सहित सामाजिक सञ्जालमा सञ्चालकको नाम ठेगाना प्रष्ट हुनुपर्ने सहित तथ्यपूर्ण समाचारको लागि अपिल पनि जारी गरेको छ। सामाजिक सञ्जालमा देखिएका कतिपय आपत्तिजनक सामग्री अनुगमन सहित प्रविधिगत अध्ययन गरी सच्याउन र सचेतना जगाउन विभिन्न काम समेत गर्दै आएको काउन्सिलले जनाएको छ। स्याङ्जाको आँधीखोला गाउँपालिकाले पालिकाका गर्भवती र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। घरमा नै सुत्केरी हुने दरलाई शून्यमा झार्न र गर्भवती, सुत्केरी तथा नवजात शिशुको स्वास्थ्यलाई दृष्टिगत गरी पालिकाले स्वास्थ्य संस्थासम्म पुग्न निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको हो। गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलका अनुसार पालिकाभित्रका जुनसुकै टोल तथा घरका गर्भवतीलाई बर्थिङ सेन्टर वा अस्पतालसम्म सुत्केरी गराउन तथा सुत्केरी भइसकेपछि घरसम्म फर्कने व्यवस्थाको लागि पालिकाले निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको हो। पालिकाभित्रका बर्थिङ सेन्टर तथा अस्पतालमा सुत्केरी हुन नसक्ने जटिल अवस्था देखिएको खण्डमा सिफारिस गरेको पालिका बाहिरका अस्पतालसम्म पनि एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। आँधीखोला गाउँपालिकामा 3वटा स्वास्थ्य संस्था रहेका छन्। आँधीखोला 5 सेती दुभानमा आँधीखोला आधारभूत अस्पताल, वडा नम्बर 1 को पञ्चमूलमा पञ्चमूल प्राथमिक स्वास्थ्य केन्द्र र वडा नम्बर 2 को चिलाउने बासमा चिलाउने बास स्वास्थ्य चौकी पनि रहेको छ। अमेरिकन डलर साट्ने बहाना बनाई नगद 9 लाख रुपियाँ ठगी गरेको घटनामा संलग्न रहेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 धारपा बस्ने 26 वर्षीय ललित बहादुर पाइन र 24 वर्षीय कृष्णलाल पाइन रहेका छन्। अमेरिकन डलर साट्ने बहाना बनाई पीडितलाई भक्तपुर चाँगुनारायण नगरपालिका 3 मा बोलाई ठगी गरेको प्रहरीले जनाएको छ। ठगी गरी फरार भएका उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय भक्तपुरबाट खटिएको प्रहरीले काठमाडौँ गोकर्णेश्वर नगरपालिका 4बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। कैलालीमा बलात्कार आरोपमा कैलाली गाउँपालिका 9 गदरियाका 24 वर्षीय रणवीर राणा पक्राउ परेका छन्। उनीमाथि स्थानीय 16 वर्षकी बालिका बलात्कार गरेको किटानी जाहेरी परेको प्रहरीले जनाएको छ। 24 कार्तिकको राति किशोरीलाई घर नजिकैको खेतबारीमा बोलाएर जबरजस्ती करणी गरेको आरोप उनीमाथि रहेको छ। बङ्गलादेशकी पूर्व नेत्री शेख हसिनालाई सत्ताच्युत गर्ने आन्दोलनपछि सुरक्षा व्यवस्था मजबुत बनाउन बङ्गलादेशको सेनाले 2500 जनालाई पक्राउ गरेको र 6000 बन्दुक बरामद गरेको जनाएको छ। विद्यार्थी नेतृत्वको आन्दोलनको क्रममा भएको घातक हिंसा र व्यापक विरोध प्रदर्शन प्रधानमन्त्री कार्यालयतर्फ बढेपछि तत्कालीन प्रधानमन्त्री हसिना भागेर हेलिकप्टरमा भारत गएकी थिइन्। उनले पदबाट राजीनामा दिएपछि सेना प्रमुखले सार्वजनिक सम्बोधन गर्दै जानकारी गराएका थिए। आन्दोलन र त्यसपछिका प्रदर्शन हिंसात्मक र अराजकता भएको र उक्त क्रममा सुरक्षाकर्मीबाट हजारौं हात हतियार लुटिएका थिए। सेप्टेम्बरको सुरुमा समाप्त भएको आम माफीको समयमा 3700 भन्दा बढी हतियारहरू फिर्ता गरिएको थियो भने त्यसपछि सुरक्षाकर्मीले हराएका बन्दुकहरू सङ्कलन गर्ने अभियान नै चलाएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।